अब कान्छो बुढीले नछोड्ने भई जेठोलाई दिउँ भने पहिला जन्मिएको जेठो छोरो एक्लै काम गर्न पनि सक्ने भयो। मर्दाखेरि ढिकुराको पूजा गर्ने पनि त जेठै छोरो हो। जति भाइ भए पनि अरू भाइले भात पकाउने, घिउ भात बजाउने, ढिकुरा काम गर्ने जेठोले। अब जेठो त दिन भएन, मर्दा पहिला अगाडि काँध हाल्ने पनि जेठै छोरो हो त, अनि क्रिया गर्ने पनि जेठै छोरो हो। अब कान्छो आमाले नछोड्ने भइहाली। अनि यसरी विचार गरेछ बाउ, त्यो बाहुनले जेठो बाउ पाल्ने, कान्छो आमा पाल्ने, नारायण बेच्ने माइलालाई। जेठो बाउ पाल्ने, कान्छो आमा पाल्ने, बेच्ने माइलालाई। नारायण यसरी विचार गरेछ त्यो बाहुनले। सल्लाह गरी जेठो बाबुतिर भो, कान्छो आमातिर, बेचिनीतिर माइलो हुन गयो, बेचिदिए आखिर।